सम्पूर्णलाई सेवारो। र आज यो जति पनि यो पुलमा कार्यक्रममा सहभागी हुनुभएका आदरणीय निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र उहाँको सपोर्टरहरू र हाम्रो पत्रकारज्यूहरू र यता हाम्रो दत्त भाइ, सम्पूर्णलाई म मोहन हुक्पा चोङबङकोबाट सेवारो नमस्ते भन्न चाहन्छु। तथापि विशेष गरी आज यहाँ म हजुरहरूको काम रोकेर यहाँ आउनुको अर्थ चाहिँ युकेबाट मेरो साइला दाइ सेरबहादुर हुक्पा चोङबङले चाहिँ उहाँले अलिकति यो पुलको लागि चाहिँ केही सहयोग गर्नुपर्छ भाइ, तपाईँले पुर्याइदिनु भनेर चाहिँ म यहाँ यसरी आएको हो। र उहाँलाई चाहिँ उहाँको श्रीमती कौशिला हुक्पा चोङबङ होनेम लिम्बूको र उहाँको स्वर्गीय छोरा युगल हुक्पा चोङबङको नाममा चाहिँ उहाँले चाहिँ 1,00,775 रुपियाँ पैसा पठाउनु भएको छ र त्यही पैसा पुर्याउनुको लागि चाहिँ म यहाँ आएको। र त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले यति दुःख गरिराख्नु भएको छ। मैले पहिल्यै तल ढुङ्गे पार्कमा त अब हामी सधैँ नै भेट हुन्थ्यो, यो त फर्स्ट टाइम मैले यहाँ देखेँ। तर यो रकम म बुझाउँछु आज। र मैले यो यसो हेर्दाखेरि यहाँ चाहिँ लाग्नै पर्ने रहेछ भन्ने मैले अब अघि आउने बित्तिकै थाहा पाइसकेको छु, होइन? अनि त्यो पनि अनि मैले यो माथि अस्ति हाम्रो अध्यक्षज्यू त पुग्नु भएको छ माथि यो सुली डाँडा पर माथि चाहिँ एउटा सिलाङसाङमा पथमार्गमाथि चाहिँ एउटा सिलाङसाङमा राख्दाखेरि काम गर्नु कति साह्रो कसरी हुन्छ भनेर मैले सबै थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो घाममा यसरी दुःख गरिराख्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला मेरो हृदय र मेरो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मेरो साइला दाइले चाहिँ आज भाउजू, स्वर्गीय भाउजूको नाम र उहाँको कान्छा छोराको नाममा चाहिँ 1,00,775, 0775 त्यो पठाएको छ। यो चाहिँ म हजुरहरूलाई हात लगाइदिनु पर्यो।
धन्यवाद, thank you, thank you, thank you.
यहाँ पुरै मिलाएर
हातको
यहाँ नाम पनि लेखेँ।
साह्रै राम्रो तरिकाले लेखिदिनु भएको छ। ल, ताली पिटौँ है सबैले।
अलिकति
बोल्नु अलिकति मामालाई।
स्मरणीय रहोस् है।
मामालाई।
म के भन्न चाहन्छु भने, अब मेरो फुपूको छोरा हुनुहुन्छ, तर त्यो बितेको दिनमा म सम्झिन्छु, आर्मीमा हुँदा, लडाइँमा हुँदाखेरि म सम्झिन्छु।
मामालाई ठोक्नु।
उहाँहरू जम्मा आठ भाइ हो। आठ भाइ मध्येमा एक भाइ इन्डियाको लाहुरे, एकजना कान्छा चाहिँ खुट्टा बिग्रेर ऊ पनि भर्ती हुन्थ्यो होला। र उहाँहरू आठ भाइमा छ भाइ चाहिँ ब्रिटिसको लाहुरे हो। तर अचानक एउटा स्मरणीय रहोस्, दुर्घटना नभएको होइन, फकल्यान्डको लडाइँमा चारै भाइजना पर्दाखेरि त्यो लडाइँले बमले त्यो चारजना लगेको भए आज यसरी हुक्पा चोङबङ यो मोहन हुक्पा चोङबङको परिवार रहँदैन थियो होला। तर उहाँहरू बाँचेर आएर बुढासुब्बा मन्दिरमा पनि पहिलो घन्टी राख्ने उहाँहरू हो। मेन उहाँहरूले नै यस्तो गरेको हो। र मलाई थाहा छ, उहाँको भाइ अन्तरे र म चाहिँ सँगै भर्ती जम्ल्या जस्तो हो। फुपूको छोरा, कहिले हामी त्यहाँ स्कुलदेखि फर्किँदाखेरि अब त्यस्तै अलिअलि बदमास गरिन्थ्यो, फुपूले दिन्थ्यो अगुठोले। अझै पनि म सम्झिन्छु त्यो हाम्रो गाउँहरू, त्यो ठाउँहरू। र दाजुले यसरी आज यो हाम्रो दाजुले यो कार्यक्रममा आएर यस्तो गर्नुभयो। यहाँ मात्रै होइन, उहाँले त माथि हाम्रो सिलामसाङमादेखि ल्याएर तपाईँको यो 4 नम्बरको ढुङ्गे उसमादेखि ल्याएर त्यति मात्र होइन, उहाँले हरेक ठाउँमा हरेक उहाँको योगदानलाई हामी कदर गर्न चाहन्छौँ। र कति भाउजूको आँसु पनि आउँथ्यो दाजु हिँड्दाखेरि, म गएर जिस्क्याउँथेँ भाउजूहरूलाई, भाउजूलाई दाजु खै भन्दा तेरो दाजु खै कता गयो गयो भन्ने। त्यति बेला भाउजूले चाहिँ यति राम्रो छ कि भाउजू, चट्ट मलाई कि बियर कि रक्सी टक्कै राखिहाल्ने क्या। यो चाहिँ एकदमै। अनि त्यसले गर्दाखेरि हामी चाहिँ एउटा पहिले यो भुपु लाहुरेहरूले एकदम दुःख गरेको हुनाले यो मर्म बुझेर हामी यसरी गर्दैछौँ। र नआत्तिनुहोस्, यो पुल एकदम राम्रो बन्छ। र दाजुलाई अलिकति स्मरण रह्यो, यो पुल तेर्सोमा चाहिँ के गर्न आँटेछ भने बुढासुब्बा मन्दिर, के को, बुढासुब्बाको इज्जतको लागि चाहिँ धनुकाँड बनाउँदैछ। बिचमा सिलामसाङमा धनुकाँड राख्न आँटेको, पल्लोपट्टि पनि वल्लोपट्टि पनि माथिबाट मजाले देखोस् भनेर धनुकाँड राख्न आँटेको। यो धनुकाँड चाहिँ अब तपाईँ हामी सबै मिलेर, म पनि खर्च हाल्नु म अस्ति पनि 100 बोरा सिमेन्ट दिएँ, अझै पनि म हाल्छु, किनभने बुढो सुब्बाको चित्र बनाएर छाड्छु भनेर त्यही कसम खाएको छौँ।
ल ताली पिटौँ, ताली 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 ताली। ल
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै मिडियामा भन्न चाहन्छु कि यो हाम्रो पुल मामुली पुल होइन, एकदमै
होइन हौ, उता होइन, उता होइन, यता ल्याउनु नि यहाँ।
खतरनाक पुल बन्दैछ।
ब्याग गरेर ल्याउँछ क्या।
भोलि पर्सि यता माथि यहाँ रिसोर्ट पनि गर्नलाई तपाईँहरूको इच्छुक हुनेहरूलाई यहाँ हामी रिसोर्टको लागि पनि गर्नेछौँ। यहीँ नजिकै छ, बाटो खुत्रुकै आयो, माथि भेराटार जानुभन्दा यहीँ नै आफ्नो ठाउँमा बनाएर चाहिँ यो 4 नम्बर वार्ड उज्यालो पार्नु पर्छ भन्ने मलाई लागेको छ। सम्पूर्णलाई मेरो सेवा भन्न चाहन्छु।
ल मेरो पालो हो।
हजुर,
ल धन्यवाद। हाम्रो मामाको पैसा निक्लिँदैछ, यहाँ पैसा निक्लिँदैछ।
ए
सेवारो भन्दा 30 रुपियाँ झन्डै झऱ्यो।
धन्यवाद छ। यहाँ सम्पूर्ण हाम्रो मोहन मामा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेको आज ठ्याक्कै आउनुभयो। त्यो पनि के लिएर आउनुभयो भन्नु न,
7000 ए 775
होइन, 775।
1,07,775 रुपियाँ पैसा लिएर आउनुभएछ। हेर्नु त यहाँ मामाले।
त्यो 775 चाहिँ मेरो दाइको नम्बर
नम्बर।
हो, त्यो भएर ल्याउनु भएको छ।
0775 हो कि, त्यसले गर्दा एक
यहाँलाई धेरै धेरै धन्यवाद शेरमान
शेरमान हुक्पा चाङबाङ साइला दाई।
हुक्पाचङमाङलाई र हाम्रो मोहन मामालाई चाहिँ एउटा माध्यम बनाएर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मोहन मामालाई पनि। मोहन मामा आउनु भनेको चाहिँ यहाँ लक्ष्मी टेकेर आउनु हो। उहाँले अलिकति मिठो वचन दिइसक्नु भएको छ। अब दत्त मामा त जति के अरे खोर्स्यो त्यति कुराउने निक्लिने मान्छे। अब अस्ति चाहिँ 100 बोरा सिमेन्ट दियो, फेरि पनि दिन्छु भन्नुहुन्छ, फेरि पनि दिन्छु भन्नुहुन्छ यहाँ।
कुन ठुलो त, कुन ठुलो त?
अनि अब उहाँलाई चाहिँ जति खोर्से पनि कुराउने आइरहन्छ क्या, त्यस्तो खालको मामा हुनुहुन्छ। अनि उहाँलाई सम्पूर्ण धन्यवाद अनि मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। अब यो हाम्रो काम आज 23-24 दिन भयो, हामीलाई सम्पूर्णले सपोर्ट पनि गरिदिनु भएको छ। त्यो चाहिँ मिडियाकर्मीको कारणले गर्दा, मिडियाकर्मीले चाहिँ अपडेट गरिदिनु भयो, सामाजिक सञ्जालमा पठाइदिनु भयो, भनिदिनु भयो, देखाइदिनु भयो, जसले गर्दाखेरि हामीले सपोर्ट पाएर त्यसको लागि अत्यन्त धन्यवाद। र मोहन मामालाई विशेष धन्यवाद। र उहाँको दाई शेरमान दाईले आफ्नो भाउजू र भतिजोको नाममा उहाँले हामीलाई पैसा पठाइदिनु भएको छ। ती स्वर्गीय
स्वर्गीय कौशिला हुक्पा चाङबाङ होनेम र स्वर्गीय छोरा युगल हुक्पा चङबाङ।
कौशिला वानेम र छोरा युगलको दुवैजनाले एउटा वैकुण्ठ वास पनि पाएको होस्, स्वर्गमा वास भएको पनि होस् र आत्माले चिर शान्ति पनि पाएको होस्। जतिसुकै ढिलो भए पनि जे भए पनि उहाँले चाहिँ हामीलाई एउटा यो पुलमा उहाँको आत्माहरू तरेर जान्छ भन्ने आत्मा हेतुले पनि उहाँले दिनुभएको होला। उहाँलाई शेरमान हुक्पा चाङबाङ मामालाई अत्यन्त धेरै धन्यवाद। यो धरान 4 र 13, 14लाई जोड्ने फलामे पुलको तर्फबाट, स्थानीयवासी तर्फबाट, धरानेको तर्फबाट र सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँको साथ सपोर्ट जहिले पनि हामीलाई हुन्छ, रहन्छ, रहनेछ भन्ने हामी सोच्छौँ, भन्छौँ। त्यसो हुनाले धन्यवाद। Thank you very much.
अनि अर्को कुरो हाम्रो सालदाईलाई म के भन्छु भने, हाम्रो त्यो सालदाई इराकमा हुँदाखेरि, लडाइँमा हुँदाखेरि हामी फेरि उहीँ भेट भयो, फेरि लडाइँमा त्यस्तो ठाउँबाट जोगेर आउनु भएको, उहाँलाई म धेरै
खाम निकाल
उहाँलाई यो चाहिँ यही धर्म कर्म गर्नको लागि उहाँहरू चाहिँ यहाँ बाँचेर आउनुभयो होइन, त्यसको लागि चाहिँ धन्यवाद।
धेरै धन्यवाद दिन्छु। हो नि।
अझै लामो आयु।
त्यो खुम्चा।